हाम्रो समाजमा अहिले पनि छोरा र छोरीमा विभेद हुने गरेको छ। छोरी पाउँदाखेरि परिवारले वा आफन्तले मनाउने खुसी र छोरा पाउँदाखेरि परिवार र आफन्तले मनाउने खुसीमा आकाश जमिनको अन्तर हुन्छ। छोरा पाउँदा खसी काट्नेहरू छोरी पाउँदा अझै पनि फर्सी काट्नलाई पनि अलि बढी लोभ गर्ने खालको चाहिँ समाज हाम्रो छ। छोरा र छोरीमा विभेद गर्नेहरूका लागि एउटा कथा आज लिएर आएको छु। भनिन्छ भाग्यमानीले छोरा प्राप्त गर्छन्, तर छोरी प्राप्त गर्नका लागि भने चाहिँ तपाईँ भाग्यमानी मात्र भएर पुग्दैन, सौभाग्यशाली हुनुपर्छ। अधिकार सँगसँगै कर्तव्य बोध पनि हुनुपर्छ भन्ने कुराको ज्ञान चाहिँ छोरालाई भन्दा बढी छोरीलाई हुन्छ भन्ने एउटा कथा छ, त्यो आज प्रस्तुत गर्छु। एउटा कुनै सहरमा एकजना महाजन रहेछन् अनि उनको चाहिँ पहिलो सन्तान छोरी भएछ। छोरा पाउने लालसाले गर्दाखेरि उनले त्यसपछि दुईवटा सन्तान पाएछन् र दुईटै छोरा भएछन्। अनि झन् बढी खुसीपूर्वक उनले ल पहिलो सन्तान लक्ष्मीका रूपमा भित्राइयो, त्यसपछि चाहिँ छोराहरू भए भनेर उनले आफ्नो जीवन त्यसै गरी चाहिँ गुजारा गरिरहेका रहेछन्। भइदिएछ के भने जुन पेसा व्यवसायमा उनले हात हालेका थिए र तीन सन्तान प्राप्त भइसकेपछि उनको त्यो पेसा र व्यवसायले चाहिँ दिन दुगुना रात चौगुनाको रफ्तारमा चाहिँ सफलता पक्रिन थालेछ। तिनी त्यो सहरको मात्रै होइन, देशकै नामी उद्यमीमा गनिन पुगेछन् र उनले छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिएछन् र छोराहरूलाई पनि उत्तिकै शिक्षा दीक्षा दिएछन्। छोरीलाई पनि बिहेवारी गरेर बिदावारी गरिसकेका रहेछन् र छोराहरू पनि आफ्नो चाहिँ हुन्छ घर गृहस्थी सम्हालेर बसिरहेको अवस्था रहेछ। एक हिसाबले भन्ने हो भने एउटा एम्पायर नै खडा गरेका रहेछन् ती व्यक्तिले। र रहँदा बस्दा समयक्रमले के गर्यो भन्दाखेरि ती व्यक्ति वृद्ध हुन थाले, अशक्त हुन थाले अनि उनलाई एउटा चिन्ताले सताउन थालेछ कि अब मेरो सेखपछि यो मैले खडा गरेको जुन साम्राज्य छ, अर्थतन्त्रको साम्राज्य, यो कसले सम्हाल्छ होला भन्ने बारेमा चाहिँ उनलाई एकदम चिन्ता हुन थालेछ। त्यसपछि उनले आफ्ना छोराहरू र छोरीलाई पनि बोलाएछन् घरमा र उनले सबैलाई सम्झाएछन्, हेर अब म डाँडामाथिको घाम भइसकेँ, कति बेला वा कुन समयमा मेरो अस्त हुन्छ भन्ने बारे मलाई नै थाहा छैन। त्यस कारणले गर्दाखेरि मैले यो श्री सम्पत्ति अथवा यो जुन मेरो साम्राज्य भनौँ, मेरो यो जाय जेठा जुन छ त्यसको उत्तराधिकारी को हो भनेर मैले अहिलेसम्म पनि निर्क्योल गर्न अथवा छान्न नसकिरहेको अवस्था छ। यसले मलाई अत्यन्तै दुविधामा पारेको छ। छोरीलाई दिउँ कि छोराहरूलाई दिउँ कि श्रीमतीलाई दिउँ कि अथवा मेरा भाइहरूलाई दिउँ कि आफन्तलाई दिउँ भन्ने बारेमा म चाहिँ निर्णय गर्न सकिरहेको छैन। यसले झन् मेरो अन्तिम घडीलाई पनि के भन्छ कष्टपूर्ण बनाइरहेको छ भनेर उनले भनेछन्। अब त्यसमा त छोराछोरीहरूले पनि राय सल्लाह दिने कुरै भएन। अनि उनीहरू पनि झन् अन्य मनस्क भावमा चाहिँ पिताजीको अनुहार हेरेर बस्दा रहेछन्। एक दिन पिताजीको देहान्त भयो। घरमा पुरै शोकको माहौल छायो। सबै त्यहाँ को को होलो गरेर रोइरहेका छन्। छोरी रोइरहेछ, एकातिर ज्वाइँ रोइरहेछन्, छोराहरू, बुहारी, श्रीमती, भाइ, भारदार, यताउति आफन्तहरू सबको चाहिँ के भन्छ त्यहाँ डाँको छोडेर रोइरहेछन्। अब यो शोकको घडीमा मात्रै बसेर त हुँदैन। अब आफ्नो परम्परा अनुसार मृत व्यक्तिको चाहिँ सद्गत पनि गर्नुपर्छ भनेर त्यहाँ भनेछन् मान्छेले। ल ठिक छ, अब त्यसपछि शवयात्रा निकालौँ, यत्रो ठुलो यो सहरको साहु महाजनको शवयात्रा चाहिँ धेरै मानिसको सहभागिता हुनुपर्छ भनेर ती व्यक्तिको निधन भएको भन्ने बारेमा चाहिँ उनीहरूले टोल वरिपरि मात्र होइन, त्यो सहरभरि नै जानकारी पुऱ्याएछन्। धेरै मान्छे जम्मा भएछन्। अनि शवयात्रा निकाल्न मात्रै के लागेको थियो, त्यति बेला एकजना व्यक्ति आएर भन्दछ, पक्नुस्, तपाईँले यो शवयात्रा निकाल्न पाउनुहुन्न भनेर भनेछ। सारा शोकमा भएको बेलामा पनि मान्छेहरू अचम्ममा पर्छन्, के भन्दैछ, मानिसको मृत्यु भइसकेको छ, अब मृत्यु भइसकेपछि शवयात्रा निकालेर सद्गत गर्नुपर्छ, अथवा एउटा व्यक्ति आउँछ कि तपाईँहरूले सद्गत गर्न पाउनुहुन्न भन्ने भन्छ, यस्तो पनि काहीँ हुन्छ भनेर त्यसलाई गाली गर्न थालेछ त्यहाँ मान्छेले। अनि त्यो व्यक्ति भन्दो रहेछ, यो जो साहु महाजनको अहिले निधन भएको छ, जो उहाँ बित्नु भएको छ, उहाँले चाहिँ मसँग 30 लाख रुपियाँ चाहिँ सापटी लिनु भएको छ। अब तपाईँहरूमध्ये परिवारको मान्छे को हुनुहुन्छ, उहाँले मलाई 30 लाख रुपियाँ दिनुहोस् अनि मात्रै बल्ल के हुन्छ यो चाहिँ उहाँको शवयात्रा निस्किन्छ, नभए निस्किँदैन भनेर भनेछन्। अनि त्यहाँ शोकमा भएका मान्छेहरू एक आपसमा हेर्न थालेछन्, कसले तिर्ने 30 लाख रुपियाँ।
अनि भाइहरूलाई गएर भनेपछि तपाईँको दाइले चाहिँ 30 लाख रुपियाँ चाहिँ उहाँसँग ऋण लिनुभएको रहेछ। अब यो ऋण ल्याएको कारणले गर्दाखेरि अब 30 लाख रुपियाँ तपाईँले बुझाउनु भएन भने शव यात्रा निकाल्न दिन्न भनेर भनेको छ भनेर भाइहरूलाई सुनाएछन्। अनि भाइहरूले भन्दा अब दाइहरूले ऋण लिने बेला हामीलाई सोधेको थियो र कमाउने बेला हामीलाई दिएको थिएन, अब ऋण तिर्ने चाहिँ हामी किन तिर्ने भनेर भाइहरू पन्छिएछन्। अनि त्यही कुरा गएर छोराहरूलाई भनिएछ। छोराहरू पनि त्यही भन्दैछन्, बाले हामीलाई सोधेर ऋण ल्याएको थियो र अहिले आएर तिर्ने हामीले हुँदैन, हामी तिर्न सक्दैनौँ भनेर छोराहरू पनि पन्छिएछन्। अनि त्यो कुरा चाहिँ घरभित्र भएका महिलाहरूका पनि पुगेछ। आमा छोरीहरू त्यहाँ बसेर जो रोइरहेका थिए उनीहरू कहाँ पनि पुगेछ कि ल पिताजीको शव यात्रा निकाल्ने बेलामा एउटा व्यक्ति आएर पिताजीले 30 लाख रुपियाँ चाहिँ ऋण लिनुभएको हो र त्यो ऋण चुक्ता नगरेसम्म शव यात्रा निकाल्न दिन्न भनेर अड्डी कसेको कुरा चाहिँ सुनेछन्। छोरी रोइरहेकै अवस्थामा भावविह्वल अवस्थामा चाहिँ बाहिर निस्किछन् र ती व्यक्तिको अगाडि हात जोडेर भन्दा रहेछन्, हेर्नुहोस् तपाईँको ऋण म कसै गरी चुक्ता गरिदिन्छु, तर अहिलेलाई चाहिँ यो शव यात्रा निकाल्न दिनुहोस्। तर त्यो व्यक्ति टसको मस हुँदैन, कुनै हालतमा हुँदैन। यो पैसा नपाइन्जेलसम्म त यो यहाँबाट शव यात्रा त के कोही पनि व्यक्ति बाहिर निस्किन पाउँदैन भनेर अड्डी कसेर बस्दो रहेछ। अनि छोरीले आफूसँग भएको गर गहना जे जति छन्, हातमा चुरा थियो होला, सिक्री थियो होला, नेक्लेस अब के के थियो सबै गहना फुकालेर त्यो व्यक्तिको सामुन्ने लगेर राख्दैछन्। यतिले तपाईँको ऋण चाहिँ चुक्ता हुँदैन, तर मलाई विश्वास के गर्नुहोस् भन्दाखेरि म तपाईँको ऋण कुनै हालतमा पनि चुक्ता गर्छु, तर अहिलेलाई चाहिँ मेरो बुवाको सद्गत गर्नको लागि चाहिँ शव यात्रा निकाल्न तपाईँले चाहिँ छुट दिनुहोस् भनेर त्यो व्यक्तिलाई भनेछन्। त्यो व्यक्तिले एकछिनपछि चाहिँ एकदम उत्साहका साथ के भन्दो रहेछ भने, होइन, उहाँले आफ्नो सन्तानहरूमध्ये उत्कृष्ट सन्तान मेरो छोरी हो भनेर चाहिँ एउटा भाव चाहिँ मलाई प्रकट गर्नुभएको थियो, तर आज तपाईँको कर्मले चाहिँ मलाई त्यो पुष्टि भएको छ भनेर भन्यो। अनि यो म तपाईँलाई सम्पत्ति यो तपाईँ फिर्ता लिनुहोस्, तपाईँको गर गहना पनि तपाईँ लिनुहोस् र तपाईँको पिताजीको सारा जायजेथाको चाहिँ हुन्छ नि अब उत्तराधिकारी को हुने भन्ने बारेमा पिताजीले पनि निर्णय गर्न सक्नु भएको थिएन। अनि उहाँले मलाई के भन्नुभएको थियो भने, मेरो सेकेपछि एउटा परीक्षा लिनु तिमीले, र जसले परीक्षामा एकदमै राम्रो नम्बर ल्याएर उत्तीर्ण हुन्छ अथवा जो परीक्षामा एकदमै चाहिँ सर्वश्रेष्ठ हुन्छ उनलाई मात्रै मेरो जायजेथा दिनु भनेर तपाईँको पिताजीले भन्नुभएको थियो। तपाईँ नै सबै यो जायजेथाको लागि, यो आर्थिक साम्राज्यको लागि चाहिँ तपाईँ लायक हुनुहुँदो रहेछ, किनभने तपाईँले आफ्नो पिताजीप्रति देखाउनु पर्ने कर्तव्य देखाउनु भयो र कर्तव्य तपाईँले देखाउनु भएको कारणले गर्दाखेरि पिताजीको श्री सम्पत्तिमा पनि तपाईँको अधिकार स्थापित हुन्छ। खासमा यो मैले नाटक गरेको हुँ, उहाँले मसँग कुनै सम्पत्ति पनि लिनुभएको छैन, बरु म उहाँको अफिसमा काम गर्ने एउटा कामदार मात्रै हुँ र उहाँले आफ्नो वारेसनामामा चाहिँ जो मेरो छोरा छोरी जो श्रीमती जो भए पनि जसले कर्तव्य निर्वाह गर्छन् तिनलाई मात्रै मेरो सम्पत्तिमा अधिकार हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले को चाहिँ कर्तव्य परायण छन् त भनेर जाँच मात्रै गरेको हो। तपाईँलाई तपाईँको पिताजीको श्री सम्पत्ति जायजेथा सबै म अर्पण गर्दछु भनेर त्यो व्यक्तिले चाहिँ छोरीलाई सबै कुरा चाहिँ ताला चाबी सुम्पिएर त्यहाँबाट बिदा भएछ। यस्तो कथा चाहिँ तपाईँ हाम्रो जीवनमा पनि भइरहेको हुनसक्छ। हामी हर हमेसा अधिकार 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 भनेर मात्रै कुराकानी गर्छौँ, तर सँगसँगै अधिकार मागिरहँदाखेरि कर्तव्य परायणता पनि हुनुपर्छ। तपाईँ अधिकार जति डिमान्ड गर्नुहुन्छ त्यो अधिकार डिमान्ड गर्नका लागि कर्तव्यको सप्लाई पनि त्यति नै हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चुकिरहेका हुन्छौँ। सरकारले यसो गर्दैन उसो गर्दैन भनेर भन्छौँ, तर हामीले सरकारलाई तिर्नुपर्ने कर समयमा तिरेछौँ कि छैनौँ? नागरिक अधिकारको त कुराकानी गर्छौँ, तर नागरिक कर्तव्य निर्वाह गर्ने काममा हामी कतै चुकेका छौँ कि, त्यो चाहिँ हामी कहिले पनि हेर्दैनौँ। सानो सानो कुरामा पनि हेर्दा हुन्छ। तपाईँ घरमा, परिवारमा, तपाईँको स्कुलमा, कलेजमा, अफिसमा, बाटोमा हिँड्दा पनि इभन हामी के भन्छौँ भने स्वतन्त्र देशका स्वतन्त्र नागरिक, सार्वभौम नागरिक हौँ भनेर भन्छौँ, तर मैले हात यसरी हल्लाएर हिँडिरहँदाखेरि, मैले अधिकार प्रयोग गरिरहँदाखेरि कसै अरूलाई चाहिँ डिस्टर्ब भएको छ कि, अरूलाई यसले ह्याम्पर पो गर्छ कि भन्ने बारेमा पनि हामी सोध्दैनौँ। हामीलाई अधिकार मात्रै चाहिन्छ, तर कर्तव्य चाहिँ हामी के भन्छ पालना गर्न चाहिँ हामी बिर्सिरहेका हुन्छौँ। र त्यो मामिलामा चाहिँ महिलाको दाँजोमा पुरुषहरू अझ बढी अधिकार मात्रै खोज्ने तर कर्तव्य पालना नगर्ने हुन्छन् भन्ने कुरा चाहिँ यो कथाले पनि देखिएको छ। तपाईँ आफ्नै समाज वरिपरि, आफ्नै घर वरिपरि पनि यसो चाहिँ हेर्नुहोस् त, कतै त्यस्तो खालको दृश्य पो छ कि। अनि हामी पुरुष महिला भनेर चाहिँ पुरुष चाहिँ ठुलो महिला सानो भनेर लैङ्गिक विभेद जुन हामी गर्छौँ, त्यसले हामीलाई कहीँ कतै पनि समृद्धिको दिशामा, विकासको दिशामा, सुखको दिशामा, शान्तिको दिशामा र समृद्धिको दिशामा चाहिँ लाँदैन। त्यस कारणले गर्दाखेरि आजैबाट विभेद त्यागौँ र समानता अँगालौँ। नमस्कार।